हेलो गाइज, नमस्ते and welcome to my YouTube channel Abhilash Vlog। तपाईहरुलाई अभिलाष भ्लगमा स्वागत छ। अभिलाष भ्लग भनेको के हो? युट्युब चलाउनेहरूले पक्कै पनि तपाईहरुलाई थाहा छ होला। युट्युबको इन्टरनेट ब्राउजरमा गएर www.youtube.com हानिसके पछाडि त्यसमा चाहिँ सर्च गरेर ABILASH VLOG vlog, Abhilash vlog हानिसके पछाडि यही थोपडा भएको एउटा युट्युब च्यानल आउँछ, अभिलाष गुरुङ लेखेको। त्यसमा क्लिक गर्ने, साइडमा सब्सक्राइब भनेर लेखेको हुन्छ, सब्सक्राइब बटनमा क्लिक गर्ने, त्यस पछाडि welcome to my vlog Abhilash vlog र तपाईहरुलाई स्वागत छ। र आज चाहिँ म तपाईहरुसँग दुई चारवटा कुराहरू गर्नको लागि यो भिडियो बनाउँदैछु। प्लिज झर्को नमानिकन हेरिदिनु होला। अलमोस्ट मेरो यो युट्युब चाहिँ लगभग मैले 2016मा मैले यसलाई लन्च गरेको हो, तर त्यो बेलामा चाहिँ लय लयमा हावा हावा तालमा चाहिँ यसलाई चाहिँ लन्च गरियो। बट आफ्टर लाइक तपाईँको 3 वर्ष जति यो युट्युब यतिकै निष्क्रिय अवस्थामा रह्यो। त्यस पश्चात अहिले चाहिँ हैन हामी धेरै ठाउँहरूमा पनि घुम्ने अनि धेरै ठाउँहरूमा पुगिरहेको अवस्थामा त्यो ठाउँहरूको बारेमा पनि हजुरहरूलाई चाहिँ परिचित गराउँ। प्लस गण्डकी प्रदेश सरकारले आन्तरिक भ्रमण वर्ष मनाइरहेको अवस्था, साथै नेपाल सरकारले भिजिट नेपाल 2020 मनाइरहेको बेलामा हामीहरूको ठाउँ वरिपरि, गाउँ वरिपरि रहेका ठाउँहरू जो चाहिँ परिचित गराउनु पर्नेछ र त्यो ठाउँहरू चाहिँ पर्यटकीय सम्भावना बोकेका पनि छन्, प्लस त्यहाँ रहेका व्यवसायीहरू ओझेलमा परिरहेका छन् र हामीले चाहिँ त्यसलाई उजागर गर्न सकिन्छ भने किन नगर्ने त नि भनेर चाहिँ यो युट्युबलाई, मेरो युट्युब च्यानललाई मैले चाहिँ अलिकति अहिले एक्टिभेट गरेर अगाडि लिएर आइरहेको छु। प्लिज यहाँहरूले चाहिँ मेरो भिडियोहरू हेरेर यो भिडियोमा भएका सामग्रीहरूलाई मन पराएर लाइक, कमेन्ट, सेयर गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। राम्रो भइरहेछ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, एप्रिसिएट गरिदिनु होला भने यसमा चाहिँ केही सल्लाहहरू सुझावहरू दिनुपर्नेछ भने प्लिज झर्को नमानिकन कमेन्ट गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र कति कुराहरू हामीले सोच्दा सोच्दै पर्ने हामीलाई चाहिँ एकदम राम्रो लागिरहेको हुन्छ, तर वास्तवमा हजुरहरू अडियन्सहरूले चाहिँ यसलाई हेर्दै गर्ने बेलामा चाहिँ त्यहाँ केही कुराहरू मिलाउनु पर्ने पनि हुनसक्छ, केही टेक्निकल कुराहरू हुनसक्छ, केही ह्युमन इरोर्सका कुराहरू हुनसक्छ भने कति कुराहरू चाहिँ हामीले चाहिँ भनौँ न विषयगत रूपमा पनि त्यसलाई चाहिँ उठान गर्नुपर्ने हुन्छ, तर हामीले नसकिरहेको अवस्था पनि हुनसक्छ। That's why please हैन यहाँहरूको सुझाव सल्लाह भनेको चाहिँ हाम्रो लागि चाहिँ एकदम अमृत बराबर हुन्छ र हामीले चाहिँ अहिले अलिकति तपाईहरुलाई चाहिँ राम्रोसँग अलि इन्टरटेन नै गरौँ भन्ने तरिकाले अहिले चाहिँ मेरो दोस्त जीवन लोर्केकाजी र मैले चाहिँ प्याचअप गरेर यो युट्युब भ्लगलाई मैले अगाडि लिएर आइरहेको छु। हामी दुई तिनवटा युट्युब भ्लगहरू पनि बनाएको छ। टेक्निकल्ली ती भ्लगहरूमा इरोर्सहरू छन्, त्यो हामीले पनि महसुस गरेका छौँ, तर हामी एमेच्योर चाहिँ भ्लगर भएको हुनाले कृपया ती चिजहरूमा चाहिँ यहाँहरूले पनि कन्सिडर गर्नुहुनेछ भन्ने आशा राख्दै अब आगामी भ्लगहरू के कस्ता बनाउनु पर्नेछ, कहाँ कहाँका चिजहरू सामग्रीहरू चाहिँ हामीले जोड्नुपर्नेछ, राख्नुपर्नेछ भन्ने कुराहरू यहाँहरूले कोड आउट गरिदिनु भयो भने हामीलाई पनि एकदम सजिलो हुने थियो। र के कस्ता विषयहरू समेट्दै गर्दाखेरि हजुरहरूको एक्सपेक्टेसनहरू पुरा हुन सक्छन्। हामी प्रोफेसनल वेमा चाहिँ व्यावसायिक रूपमा चाहिँ हामी त्यो प्रकारको भ्लगर पनि होइनौँ होइन, तर कुनै दिन यहाँहरूको साथ माया सपोर्टले गर्दाखेरि हामी त्यो ठाउँमा पनि नपुगिएला भन्न सकिँदैन। किन भन्दाखेरि 1470 सब्सक्राइबर्स प्लस एभरेजमा 300-400 भ्युवर्सहरूको यहाँहरूको माया होइन, यहाँहरूको थम्सअप, यहाँहरूको कमेन्ट भनेको हाम्रो लागि एकदम ब्याकबोन हो। यो एकदम एप्रिसिएट गर्छु। यहाँहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद। धेरैले भिडियोहरू सेयर पनि गर्नुभएको छ, त्यसको लागि पनि यहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँहरूको सपोर्टले, यहाँहरूको सहयोगले नै हामी चाहिँ अगाडि बढ्नलाई प्रेरणा मिल्छ र आगामी दिनहरूमा पनि यसरी नै पोजिटिभ प्लस होइन मोटिभेटिभ चाहिँ मोटिभेसन हुने कमेन्टहरू गरिदिनु होला, हाम्रा भिडियोहरू चाहिँ लाइक गरिदिनु होला मन परेमा है, फेरि जबरजस्ती लाइक चाहिँ गरिदिनु भन्न खोजे होइन कि मन परेको अवस्थामा लाइक गरिदिनु होला, केही सल्लाह सुझावहरू छन् भने कमेन्ट गरिदिनु होला, एप्रिसिएट गरिदिनु होला, राम्रो लागेछ अझ राम्रो लागेछ भने त्यसलाई सेयर पनि गरिदिनु होला र छुटेका विषयवस्तुहरू के छन् त्यसलाई चाहिँ कोड गरिदिनु होला कमेन्टमा र आगामी दिनहरूमा हामी ती चिजहरूलाई पनि अलिकति भनौँ न फोकस गरेर हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता दिलाउन चाहन्छु। स्पेसल्ली हामी चाहिँ हाम्रो यो युट्युब भ्लगको मेन फोकस भनेको नै हाम्रो गाउँठाउँ फेदीखोला सेरोफेरोलाई हामी कसरी चाहिँ भनौँ न आम रूपमा चाहिँ यो मिडियामा हामीले त्यसलाई चाहिँ एक्सपोज गर्न सक्छौँ। र फेदीखोला सेरोफेरो भन्दै गर्दाखेरि त्यो फेदीखोला मेन बजार मात्रै होइन कि फेदीखोला हाम्रो भावनामा हामी फेदीखोला छौँ। यसले चाहिँ हाम्रो भावनालाई चाहिँ भावनाले भूगोललाई छेक्दैन भन्छ। त्यसैले हामी फेदीखोला भन्दै गर्दाखेरि हाम्रो बाँगेमाथि पञ्चासे होइन, बाँगेको शिरदेखि लिएर तपाईँको गलेमको शिरदेखि लिएर राम्चेदेखि लिएर यता मटिखानको शिरसम्म तपाईँको किस्ती नाच्ने चौर पनि यसको भावनामा चाहिँ फेदीखोला भेट्छ, पौँ गौडे भावनामा फेदीखोला भेट्छ, आज उल्लेरी पुम्दी उम्दीमा भावनामा फेदीखोला भेट्छ। यी यहाँका सेरोफेरोहरूलाई समेटेर हामी चाहिँ भ्लगमा चाहिँ ती विषयवस्तु त्यहाँका विषयवस्तुहरूलाई पनि समेट्नेछौँ। त्यही बेला बखतमा चाहिँ हामी आफै घुम्न जाँदाखेरि यी क्षेत्र बाहेक अन्य ठाउँहरूमा पनि त्यहाँका सामग्रीहरू पनि यहाँसम्म चाहिँ प्रस्तुत गर्नेछौँ। तर पनि हामीलाई चाहिँ मेन चाहिएको भनेको यहाँहरूको सल्लाह सुझाव हो, के कसरी अगाडि बढ्दा चाहिँ होइन यहाँहरूको एक्सपेक्टेसन मिट गर्छ। किन भन्दा हामी त भिडियो बनाउँछौँ, हामी यहाँ छौँ होइन, हामीलाई जस्तो बनाए पनि आफ्नो क्रिएसन राम्रो लाग्छ, तर यहाँ भएका चाहिँ कुराहरूलाई हजुरहरूले एप्रिसिएट गरिदिए मात्र त्यो चाहिँ राम्रो हुनेछ। राम्रो मध्ये पनि उत्कृष्ट बनाउने हाम्रो सोच हो। त्यही भएर प्लिज यहाँहरूको कमेन्ट सल्लाह सुझावको लागि हामी एकदम आशावादी छौँ र यति सहयोग यहाँहरूले गरिदिनु हुनेछ भन्ने आशा राख्दै आजको यो भिडियोबाट बिदा माग्छु। See you, bye bye, सलाम।